हेलो स्टुडेन्ट्स, अब हाम्रो बाइनोमियल थियोरम भ्याइयो हैन। अब चाहिँ हामी एक्सपोनेन्सियल एन्ड लगतिर जान्छौँ। आज चाहिँ हामी एक्सपोनेन्सियलको चाहिँ पढ्छौँ है, एक्सपोनेन्सियल सिरिज पढ्छौँ। लगभग यस प्लेलिस्टमा चाहिँ एक्सपोनेन्सियल एन्ड लगको सिरिजमा चाहिँ तिम्रो दुई तिनवटा भिडियो आउँछ कम्प्लिट है, कम्प्लिट भिडियो, कम्प्लिट सबै कम्प्लिट गराइदिन्छु म, ठिक छ। अब सुरु गरौँ एक्सपोनेन्सियल सिरिज। एक्सपोनेन्सियल सिरिजमा चाहिँ तिम्रो दुईवटा जेनरल फर्मुला दुईवटा छ, त्यति दुईवटा जान्ने बित्तिकै you can easily solve the question, right. र अब सुरु गरौँ। एउटा फर्मुला जान्नु पऱ्यो, इको पावर एक्स। यो भनेको कति हुन्छ भनेर जान्दा one plus x by one factorial plus x square by two factorial plus x three by three factorial plus dot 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 यसरी जान्छ है। यो फर्मुला सम्झिनु पऱ्यो है। इएक्स भनेको कति अरे? One plus x by one factorial x square by two factorial plus x three by three factorial plus dot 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 त्यही प्याटर्नमा जान्छ, ठिक छ। अब सपोज इको पावर वान भनेको भए तिम्रो फर्मुला कति हुन्थ्यो? वान प्लस एक्सको ठाउँमा वान राख्नु पऱ्यो, one by one factorial plus one by two factorial plus one by three factorial plus dot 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 यसरी नै जान्थ्यो कि जान्दैन? जान्थ्यो। अब त्यसरी नै तिम्रो इको पावर माइनस एक्स भनेको भए के गर्नु पऱ्यो? एक्सको ठाउँमा माइनस एक्स त राख्ने हो नि होइन। अब वान भनेको वानै हो नि भयो, माइनस एक्स राख्दाखेरि minus x by one factorial। यसमा अब एक्स स्क्वायरको ठाउँमा माइनस एक्स स्क्वायर भनेको त एक्स स्क्वायर भन्छ प्लस एक्स स्क्वायर बाई टू फ्याक्टोरियलै हुने भयो। यो भनेको minus x three by three factorial plus dot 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 यसरी जाने भयो, ठिक छ। यो फर्मुला जाने हो, ठिक छ नि। अब इको पावर माइनस वान भनेको भए के लेख्नु पर्थ्यो? One minus one by one factorial plus one by two factorial minus one by three factorial plus dot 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 यसरी जानु पर्थ्यो। भनेपछि तिमीले यहाँ प्याटर्न के बुझ्यौ भन्दाखेरि इको पावर माइनस समथिङ भनेर भएको बेला तिमीले के गर्नुपर्ने रहेछ भन्दाखेरि अड जहाँ पनि अडको त्यहाँ छ नि फ्याक्टोरियल, त्यसमा चाहिँ माइनस आउनु रहेछ भनेर बुझ्नु पऱ्यो। त्यति हो, बुझ्यौ नि फर्मुला यति। एउटा यो मेन फर्मुला, अर्को यो मेन फर्मुला, यति जानेपछि तिमीले you can easily solve the questions related to this topic, right. अब चाहिँ हामी क्वेसनतिर जाऊँ है। र क्वेसनतिर जाऊँ, एउटा क्वेसन लेख्छु यहाँ। सपोज तिमीलाई चाहिँ के सोध्यो भन्दा भन्छौ भने two by three factorial plus four by five factorial plus six by seven factorial plus dot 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 plus two infinity भनेर भन्यो, is equal to one by e prove गर, प्रुभ that भनेर तिमीलाई यो बोर्डमा सोध्छ है। बोर्डमा यो सोध्छ, इन्ट्रान्समा चाहिँ यो अगाडिको मात्र दिन्छ अनि यसको भ्यालु कति हो भनेर सोध्छ, अनि तिमीले करेक्ट अप्सनमा टिक लाउने भनेको वान बाई ई है। अब म यसलाई प्रुभ गर्छु। एलएचएस हेर के हुन्छ, two by three factorial plus four by five factorial plus six by seven factorial plus dot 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 to infinity हो कि होइन हो। अब के गर्ने भन्दाखेरि तिमीले यसको केसमा थ्री, अब टू भनेको थ्री माइनस वान लेख्न पाएको भएन, अभियसली पायो होइन। भनेपछि three minus one by three factorial लेख्न पायो। अब फोरको केसमा त्यसरी नै five minus one by five factorial लेख्न पायो, अभियसली पायो। सिक्सको ठाउँमा seven minus one by seven factorial लेख्न पायो, plus dot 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 to infinity छ त्यो नलेखौँ है यसले है। अब थ्री माइनस, अब थ्री फ्याक्टोरियल दुइटैलाई दिन पाइयो, पाइयो भनेपछि तिमीले थ्री बाई थ्री फ्याक्टोरियल लेख्न पायो, one minus one by three factorial लेख्न पायो, plus five by five factorial लेख्न पायो, minus one by one five factorial लेख्न पायो, अभियसली पायो होइन। सेभेन बाई सेभेन फ्याक्टोरियल लेख्न पायो, पायो, minus one by seven factorial लेख्न पायो, प्लस डट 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 छ है, यो अहिले काटिदिएँ मैले है। यतिसम्म त बुझेँ होइन। अब हेर, थ्री फ्याक्टोरियल भनेको के हो? One two one into two into three हो कि होइन? भनेको मतलब थ्री फ्याक्टोरियल भनेको three into two two factorial हो भन्ने त सबैलाई थाहा छ। भनेपछि थ्री फ्याक्टोरियलको ठाउँमा थ्री इन्टु टू फ्याक्टोरियल लेख्न पायो तिमीले, अभियसली पायो। थ्री थ्री कट गर्न पायो, पायो है। कसरी यता हेर, मैले भन्न खोजेको के भन्दाखेरि थ्री फ्याक्टोरियल भनेको three into two into one हो कि होइन? हो नि। भनेपछि अब तिमीले थ्री इन्टु टू फ्याक्टोरियल भनेको टू फ्याक्टोरियल हो भनेर थ्री इन्टु टू फ्याक्टोरियल लेख्न पायो नि भनेर मैले त्यो भनेको है। भनेपछि थ्री थ्री कट भयो होइन, भनेपछि वान बाई टू फ्याक्टोरियल लेख्न पायो, पायो। One minus one by three factorial लेख्न पायो, अभियसली पायो। प्लस फाइभ बाई फाइभ फ्याक्टोरियलको ठाउँमा त्यसरी नै फाइभ फ्याक्टोरियल भनेको तिमीले फाइभ इन्टु फोर फ्याक्टोरियल लेख्न पायो कि पाएनौ? अभियसली पायो। त्यस कारणले फाइभ इन्टु फोर फ्याक्टोरियल लेख्न पायो यहाँ, अभियसली पाइयो। फाइभ फाइभ कट गर्न पाइयो, पाइयो। भनेपछि वान बाई फोर फ्याक्टोरियल भयो कि भएन? भयो। Minus one by five factorial भयो कि भएन? भयो। अब त्यसरी नै यसलाई नै त्यही प्याटर्नले गर्दा सेभेन इन्टु सिक्स फ्याक्टोरियल हुन्छ के अरे यो, हो कि होइन? यो तलको सेभेन इन्टु सिक्स फ्याक्टोरियल लेख्न पाइयो यसको केसमा, अनि सेभेन सेभेन कट गर्न पाइयो माथि र तल पाइयो। वान बाई सिक्स फ्याक्टोरियल त्यसरी राख्न लेख्न पाइयो, पाइयो। वान बाई सेभेन फ्याक्टोरियल यो आयो होइन, प्लस डट डट। अब हेर है, अब ट्याक्क तिम्रो कुन फर्मुला आउँछ भन्दाखेरि हेर, अडको अगाडि अहिले तिमीले के देखेछौ? अडको अगाडि माइनस देखेछौ, माइनस देखेछौ, माइनस अडको अगाडि भनेपछि यो इको पावर माइनस वानको केसमा माथि वान छ भनेपछि इको पावर माइनस वानको फर्मुलामा हामीले कन्भर्ट गर्नुपर्ने रहेछ। हामीलाई के थाहा छ?
भन्दाखेरि ईको पावर माइनस वान भनेको चाहिँ के हो? तिमीले यहाँ मैले काटेँ होइन, ईको पावर माइनस वान भनेको 1 minus 1 by 1 factorial plus 1 by 2 factorial भनेपछि तिम्रो कहाँसम्म छ तिम्रो त्यहाँ यो हिसाबमा यतिसम्म तिमीले फाइन्ड गरे हौ होइन, हो कि होइन? यतिसम्म यहाँ फाइन्ड गरेछौ नि तिमीले। हो, अब हेर तिमीले यो भनेको वान फ्याक्टोरियल भनेको वान, यो वान माइनस वान लेख्दाखेरि त यो नलेखे नि हुने रहेछ नि त भन्ने बुझ्यौ कि बुझेनौ? भनेपछि यसको भ्यालु नि ईको पावर माइनस वानै आउनु रहेछ भन्ने बुझिसक्यौ तिमीले, हो कि होइन? त्यस कारणले अब यसको भ्यालु अर तिमीले के गर्न पनि सक्छौ भन्दाखेरि यहाँ 1 minus 1 by 1 factorial थप्न नि पायो, पायो कि पाएनौ? पायो नि। पाइसकेपछि तिमीले यहाँ इको यो भनेको त तिमीलाई फर्मुला थाहा छ, इको पावर माइनस वान हो, यो भनेको के वान बाई ई आयो कि आएन एन्सर प्रुफ भइहाल्यो नि, यही भनेको बुझ्यौ नि। तिमीले ट्याक्क प्याटर्न हेर्ने अनि फर्मुलाको अनुसार त्यो प्याटर्नलाई मिलाउने अनि फर्मुला ट्याक्क लगाइदिने, तिम्रो एन्सर आइहाल्यो, ठिक छ। ल अब अर्को क्वेसनमा जाऊँ, बुझेन भने म एकचोटि फेरि भनिदिन्छु। ल हेर मैले यहाँ के गरेँ भन्दाखेरि थ्री फ्याक्टोरियल थियो, थ्री फ्याक्टोरियललाई के गरेँ मैले यहाँ होइन, यो थ्री माइनस वान लेखेको त सबैलाई थाहा छ नि, यो माइनस गर्ने अनि ट्याक्क तलको प्याटर्नमा लानको लागि होइन। अनि थ्री फ्याक्टोरियल भनेको के हो? थ्री इन्टु टू फ्याक्टोरियल हो कि होइन? हो। अब मैले त्यसरी नै माथि काट्नको लागि मैले यसरी गरेँ, गरिसकेपछि तिम्रो फर्मुलाको प्याटर्न आउँछ, प्याटर्न आइसकेपछि you can easily solve the question, right. अब अर्को क्वेसनमा जाऊँ है। अब चाहिँ हामी सेकेन्ड क्वेसन गरौँ है। अब यो गर्न यो क्वेसन यही मैले त्यहाँ 2 नम्बरको लेखेको छु क्वेसन। ल अब यो कसरी गर्ने भन्दा भन्छौ भने एलएचएस लेखिहाल्ने होइन। एलएचएस भनेको के हो? यही हो, ठिक छ। अब ल हेर एलएचएसको प्याटर्न हेर, यो डाइरेक्ट एन्सर भन्न मिलिहाल्छ। ल हेर है, तिमीलाई इको पावर वानको फर्मुला के थाहा थियो? 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus dot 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 हो कि होइन? भनेपछि यो त ट्याक्कै इको फर्मुला रहेछ नि त। भनेपछि तिमीले यसको ठाउँमा ई लेख्न पायो, अभियसली पायो होइन। अब यो हेर, यो प्याटर्न भनेको इको पावर एन इको power minus one भनेको कति हो? 1 minus 1 by 1 factorial plus 1 by 2 factorial, अडको ठाउँमा माइनस वान हो नि होइन, प्लस डट डट यो यसरी हो। अब ट्याक्क के आएछ यो अड ट्याक्क इको पावर माइनस वानको केसमा ट्याक्क त्यसको प्याटर्न मिलेछ भनेपछि तिमीले इको पावर माइनस वान लेख्न पायो, पायो यो। अनि यो र यो कट गरेर तिम्रो कति आयो? वान आयो एन्सर, प्रुफ भइहाल्यो आरएचएस, ठिक छ। ल अब थर्ड क्वेसनमा जाऊँ। तिमीलाई के भन्छ भन्दाखेरि थर्ड क्वेसनमा चाहिँ 2 by 1 factorial plus 4 by 3 factorial plus 6 by 5 factorial plus dot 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 भनेको चाहिँ ई हो भनेर प्रुभ गर भनेर भन्छ। अब यस्तो केसमा के गर्ने भन्दाखेरि अहिले मैले जुनमा अहिले मैले फर्स्ट क्वेसनमा के गरेको थिएँ भन्दाखेरि 2 अपन 3 फ्याक्टोरियल हो त्यसरी प्याटर्नले गरेको थिएँ नि। यसमा मैले 3 minus 1 by 3 factorial ट्याक्क यसरी बनाएको थिएँ प्याटर्न। अब हेर है, अब भनेको त टू त योभन्दा ठुलो छ नि त, भनेपछि टूलाई चाहिँ प्लस वान प्लस वान भनेर लेख्न पायो तिमीले, पायो त्यो प्याटर्न मिलाउनको लागि। फोरलाई चाहिँ 3 plus 1 by 3 factorial लेख्न पायो, पायो। सिक्सलाई चाहिँ five plus 1 by 5 factorial लेख्न पायो, अभियसली पायो। एलएचएस हो भाइ यो, अभियसली पायो नि होइन। अब त्यसरी नै छुट्याइदिने होइन, हामीले वान प्लस वान क्वेसनमा जसरी गरेको थियौँ त्यसरी नै छुट्याउने। अब 1 by 1 factorial plus 1 by 1 factorial, यो वान फ्याक्टोरियल नलेखौँ है त, त्यो क्वेसनको प्याटर्नमा लानुको लागि है, plus 3 by 3 factorial plus 1 by 3 factorial नलेखे नि भने वान फ्याक्टोरियल भनेको त वानै हो होइन, 1 by 5 by 5 factorial plus 1 by 5 factorial हुने भयो, प्लस डट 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 यो अनुसार गर्छ हो कि होइन। अब हेर है के हुन्छ। अब भनेको थ्री बाई थ्री फ्याक्टोरियल भनेर मैले के भन्थेँ, थ्री फ्याक्टोरियल भनेको थ्री इन्टु टू फ्याक्टोरियल लेख्न पाइयो कि पाइनँ? सबैलाई थाहा छ यो त, सबैलाई थाहा छ नि यो। भनेपछि अब थ्रीको ठाउँमा इन्टु टू फ्याक्टोरियल लेख्न पाइयो कि पाइनँ? पाइयो। यो र यो कट गर्न पाइयो, पाइयो। भनेपछि कति रह्यो यहाँ? वान बाई टू फ्याक्टोरियल मात्र रह्यो। 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus dot plus, ल हेर है, फाइभ बाई फाइभ फ्याक्टोरियल भनेको नि, फाइभ फ्याक्टोरियल भनेको फाइभ इन्टु फोर फ्याक्टोरियल लेख्न पाइयो कि पाइएन? पाइयो है। फाइभ इन्टु फोर फ्याक्टोरियल लेख्यो, लेख्यो, फाइभ फाइभ कट भयो, भयो, plus 1 by 4 factorial plus dot dot dot, ठिक छ। यो नलेख्ने भयो अहिले, डट डट भित्रै पऱ्यो। र अब हेर यो प्याटर्न के प्याटर्नमा गएछ, इको पावर वानको प्याटर्नमा गएछ। भनेपछि तिमीले डाइरेक्ट फर्मुला लाउनु पायो, यो भनेको इको पावर वान हो, तिम्रो आरएचएस प्रुफ भयो, प्रुभड, ठिक छ। ल यो पनि गरियो है। अब चाहिँ म तिमीलाई अर्को दुईवटा फर्मुला भनिदिन्छु होइन, त्यो चाहिँ त्यो यहीबाट डिराइभ हुन्छ। त्यहाँ अहिले मैले फर्स्टमा दुईवटा पढाएको थिएँ नि, हो त्यहीबाट डिराइभ हुन्छ। र अब तिमीलाई इको पावर वान भनेको के हो त्यो थाहा छ सबैलाई होइन। 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus dot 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 हुँदै जान्छ हो कि होइन।
प्लस अब चाहिँ लेखौँ न 3 factorial plus 1 by 4 factorial plus dot dot हुँदै जाने हो कि होइन? ओके हो कि होइन? सबैलाई थाहा छ नि होइन? अब तिम्रो इको पावर माइनस वान कति हुन्छ? One minus one by one factorial plus one by two factorial minus one by three factorial plus one by four factorial minus dot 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 हुँदै जाने हो, ओके हो। अब के गर्ने भन्दाखेरि एकचोटि यसको भ्यालु निकाल त कति आउँछ? यसको भ्यालु कति आउनु रहेछ भन्दाखेरि अब सम गर्ने, यिनीहरूलाई सम गर्ने अनि टूले डिभाइड गर्ने, प्लस वान प्लस वान गर्दाखेरि कति आयो? टू आयो। अब यो र यो गर्दाखेरि त कट भयो होइन, यो त यो र यो कट भयो। अब 1 by 2 factorial plus 1 by 2 factorial गर्दाखेरि 2 बाई 2 फ्याक्टोरियल आयो कि आएन होइन? तर 1 by 3 factorial minus 1 by 3 factorial गर्दाखेरि त तिम्रो जिरो आयो, यो र यो कट गर्न पायो। त्यसरी नै 1 by 4 factorial plus 1 by 4 factorial गर्दा तिम्रो कति आयो? 2 by 4 factorial plus dot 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 हुने भयो होइन। अब डिभाइड बाई टू होइन, यो डिभाइड बाई टू के होइन, यो गरियो अनि डिभाइड बाई टू, ठिक छ। अब यहाँ सबैबाट तिनटैबाट टू कमन लिएर यो तलको टूसित काट्न पायो होइन। भनिसकेपछि टू कमन लियो, वान आयो, यहाँ वान आयो, यहाँ वान आयो, हो कि होइन? टू र टू कट भयो, रह्यो तिमीसित के 1 by 1 by 2 factorial plus 1 by 4 factorial। भनेपछि यसको डाइरेक्ट अब तिमीलाई के हुन्छ भन्दाखेरि डाइरेक्ट लाउनुपर्छ क्या। अब तिमीलाई इन्ट्रान्समा हो त्यस्तो बेलामा चाहिँ तिमीलाई तिम्रो टाइम त एकदमै लिमिटेड हुन्छ। लिमिटेड भएको केसमा त अब तिमीले यस्तो गरेर त बस्दैनौ, त्यस कारणले यो डाइरेक्ट तिमीले सम्झियो, ठिक छ। ल अब सुरु गरौँ अर्को। त्यसरी नै यहाँ माइनस भएको भए है, माइनस भएको भए ई वान माइनस इको पावर माइनस 1 by 2, यसको केसमा के हुन्थ्यो भन्दाखेरि ट्याक्क लगाएर है। अब हेर, अब यसबाट यसलाई यसबाट घटाउने हो, हो कि होइन? हो। अब के गर्ने भन्दाखेरि वान माइनस वान गर्दाखेरि कति आयो? जिरो आयो, हो कि होइन? 1 by 1 factorial minus minus 1 by 1 factorial भनेपछि plus 1 by 2 by 1 factorial। अब चाहिँ इभन हट्ने भयो क्या, अरू केही भन्दैन, बुझ्न पर्दैन, इभन हट्ने भयो, ठिक छ। इभन हट्ने भयो, अड लेखिदेऊ, 2 by 3 factorial plus 2 by 5 factorial plus divide by 2, ठिक छ। अब सबैबाट यो जिरो नलेखौँ है अहिले, सबैबाट टू कमन लिन पायो, टू कमन लियो, ठिक छ। टू टू कट भयो भनेपछि तिम्रो कति आयो answer? 1 by 1 factorial plus 1 2 1 by 3 factorial plus 1 by 5 factorial plus dot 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 तिम्रो एन्सर आयो होइन। अब यो दुइटामा डिफ्रेन्स के छ? एउटा चाहिँ इभन र अड डिफ्रेन्स छ होइन, अर्को चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि यसमा चाहिँ वान छ, यसमा वान बाई वान फ्याक्टोरियल छ, बुझ्यो? मैले भन्न खोजेको के भन्दाखेरि सपोज तिम्रो यहाँ इको पावर वान नभइकन eco power x plus eco power minus x by two भएको भए तिम्रो यहाँ के हुन्थ्यो त? 1 plus x square by 2 factorial आउँथ्यो, x 4 by 4 factorial आउँथ्यो, प्लस डट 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 भनेर आउँथ्यो। यो त सबैलाई थाहा छ नि, यहाँ वानको पावर टू हुन्छ, यहाँ फोर हुन्छ, जति बेस छ तल माथि पावर त्यति नै, बुझ्यो नि? यो त सबैलाई थाहा छ है। तर तिमीले eco power x minus eco power minus x by two लेख्न पऱ्यो भने तिमीले के गर्नु पऱ्यो? एक्स बाई वान फ्याक्टोरियल लेख्न पऱ्यो, बुझ्यो कि बुझेन? एक्स बाई वान फ्याक्टोरियल, ठिक छ, plus x 3 by 3 factorial plus x 5 by 5 factorial, यसरी गर्न पऱ्यो क्या। थोरै प्याटर्न मात्र मिस्टेक, प्याटर्न मात्र मिल्दैन। यहाँ चाहिँ वान फ्याक्टोरियलले डिभाइड गर्छ, यहाँ चाहिँ अगाडिको वान हो, बुझ्यौ? अगाडिको वान लेखेको, यहाँ चाहिँ एक्स लेख्ने, यति डिफ्रेन्स हो क्या यो दुइटामा। धेरै स्टुडेन्टले चाहिँ यहाँ नि वान लेखिदिन्छ क्या, वान लेख्न पाइन्न, यहाँ एक्स बाई वान फ्याक्टोरियल हो खास, बुझ्यो नि? दुइटाले बुझ्यो नि यसको यिनीहरू दुइटाको डिफ्रेन्स एक्सपान्ड गर्दाखेरि। ल अब चाहिँ म यससित रिलेटेड भएर चाहिँ एउटा न्युमेरिकल गर्छु, यहीँ गरिदिउँ है त। ल यहीँ गरिदिन्छु म, यहाँ रफ रहेछ क्या अरे, होइन रफमा त नगरौँ, अर्कोमा गरौँ है त। क्वेसन कस्तो छ भन्दाखेरि तिम्रो चाहिँ क्वेसन कस्तो सोध्छ भन्दाखेरि तिमीलाई चाहिँ अब तिमीलाई है 1 plus 1 by 2 factorial plus 1 by 4 factorial plus dot dot 1 by 3 factorial plus 1 by 5 factorial plus dot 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 भनेको चाहिँ e square plus 1 e square minus 1 हो भनेर प्रुभ गर भनेर भन्छ। प्रुभ this, prove this भनेर भन्छ है। यो केसमा चाहिँ पेन चाहिँ म चेन्ज गर्छु, इङ्क चेन्ज गर्छु म। यो भएन, यसले अलिक डिम लेख्न थालेँ, ठिक छ। अब तिमीले के गर्ने भन्दाखेरि एलएचएस है, एलएचएस भनेको तिम्रो यो छ है, मैले लेखिनँ अहिले। अब तिमीलाई के थाहा छ, ई को पावर 1 प्लस ई को पावर माइनस 1 बाई 2 फ्याक्टोरियलको फर्मुला तिमीलाई के थाहा छ, 1 plus 1 by 2 factorial plus 1 by 4 factorial plus dot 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 भन्ने तिमीलाई फर्मुला थाहा छ। अर्को ई को पावर 1 माइनस ई को पावर माइनस 1 बाई 2 फ्याक्टोरियलको फर्मुला के हो, 1 by 1 factorial minus 1 by A plus 1 by 3 factorial, sorry plus 1 by 5 factorial। यति तिमीलाई सबैलाई थाहा छ, ठिक छ नि। हो, अब के गर्ने भन्दाखेरि यो ट्याक्कै यही प्याटर्न हो भनेपछि यसको ठाउँमा यो भ्यालु लेख्न पायो, अभियसली पायो। ई को पावर 1 प्लस ई को पावर माइनस 1 बाई 2 लेख्न पायो कि पाएन, पायो माथि। अब तल हेर, तल चाहिँ ट्याक्क प्याटर्न, अब 1को ठाउँमा 1 फ्याक्टोरियल थप्न पाइयो, पाइयो नि होइन। त्यस कारणले ट्याक्क यही आयो कि आएन, आयो, ठिक छ। 2 2 कट गर्न पाइयो, पाइयो। अब ई 1, अब ई को पावर माइनस 1लाई यसरी 1 बाई ई 1 लेख्न पाइयो, पाइयो। अब त्यसरी नै ई को पावर 1 माइनस ई को पावर 1 बाई ई को पावर 1 लेख्न पाइयो, पाइयो। तल्लोको यो अब एलसिएम लियो, यहाँ एलसिएम कति हुन्छ, यो मल्टिप्लाई उता हुँदाखेरि कति हुन्छ, ई को पावर 2 हुन्छ होइन, प्लस 1 आउँछ, अनि ई 1 आउँछ, ई 1 आउँछ। त्यसरी नै ई उता मल्टिप्लाई हुँदाखेरि कति हुन्छ, ई को स्क्वायर माइनस 1 बाई ई आउँछ। यो कट हुन्छ कि हुन्न, हुन्छ। भनेपछि e square plus 1 by e square minus 1 तिम्रो एन्सर आयो कि आएन, भनेको आरएचएस प्रुफ भयो कि भएन, प्रुफ्ड भयो नि, आरएचएस प्रुफ भयो। हो, अब त्यसरी नै के गर्ने, अब मैले यहाँ के गरेँ म भनिदिन्छु। यो दुईवटा फर्मुला मलाई थाहा थियो, मैले यो फर्मुला हेरेँ र ट्याक्क प्याटर्न मिले रहेछ पहिल्यै, अनि फर्मुला राखिदिएँ, अनि यसो अलिअलि गरेँ, एन्सर आइहाल्यो, ठिक छ। त्यति हो मैले गरेको। अब चाहिँ यो भिडियोको लास्ट क्वेसन चाहिँ हामी सल्भ गरौँ होइन। यो चाहिँ लास्ट क्वेसन एकदमै इजी छ। र अब हेर है, क्वेसन यहीँ छ। र अब यो के गर्ने, अहिले मैले फर्स्ट क्वेसन गर्दाखेरि, थर्ड क्वेसन गर्दाखेरि प्लस माइनस गरेर प्याटर्न मिलाएको थिएँ नि, त्यसरी नै अब के गर्ने भन्दाखेरि अब यहाँ तल जति बेस छ 2 माइनस 1 बाई 1को ठाउँमा 2 माइनस 1 लेख्न पाइयो, 2 फ्याक्टोरियल। त्यसरी नै 3 माइनस 1 बाई 3 फ्याक्टोरियल लेख्न पाइयो। त्यसरी नै 3को ठाउँमा 4 माइनस 1 बाई 4 फ्याक्टोरियल लेख्न पाइयो, सबैलाई आउँछ यो। अब 2 बाई, अब यो 2 फ्याक्टोरियल 2 लाइन दिन पाइयो, 1 लाइन दिन पाइयो, अब त्यही गर 1 बाई 2 फ्याक्टोरियल लेख्न पाइयो, plus 3 by 3 factorial minus 1 by 3 factorial लेख्न पाइयो, पाइयो। 4 by 4 factorial minus 1 by 4 factorial लेख्न पाइयो होइन। अब त्यसरी नै यो सबैले बुझ्यो होइन, यतिसम्म बुझ्यो है। प्याटर्न मिलाउनुको लागि मैले यहाँ माइनस गरेँ, ठिक छ। अब त्यसरी नै 2 बाई 2 फ्याक्टोरियल भनेको ठाउँमा तिमीले 2 फ्याक्टोरियल भनेको के हो, 2 इन्टु 1 फ्याक्टोरियल हो कि होइन, 2 इन्टु 1 हो कि होइन, 2 फ्याक्टोरियल भनेको हो नि। भनेपछि त्यसरी नै 2 इन्टु 1 यहाँ लेख्न पाइयो, पाइयो। 2 र 2 कट गरेर यहाँ 1 मात्र आयो कि आएन, आयो। त्यसरी 1 यसको यही भयो 2 फ्याक्टोरियल हो कि होइन। प्लस 3 बाई 3 फ्याक्टोरियलको केसमा तिमीले 1 बाई 2 फ्याक्टोरियल लेख्न पाएको भएन। कसरी भन्दाखेरि 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 फ्याक्टोरियल हो कि होइन, हो। त्यसरी नै 3को ठाउँमा इन्टु 2 फ्याक्टोरियल लेख्न पाइएको भएन, पाइयो। 3 र 3 कट गर्न पाइएको पाइएन, अनि रह्यो के 1 बाई 2 फ्याक्टोरियल रह्यो। त्यसरी नै माइनस 1 बाई 3 फ्याक्टोरियल छ। त्यसरी नै तिमीले 4 फ्याक्टोरियलको ठाउँमा 4 इन्टु 3 फ्याक्टोरियल लेख्न पाइएको पाएन, यही फर्मुला यसरी नै युज गर्दाखेरि। अनि त्यसरी नै 4 4 कट गर्न पाइएको पाएन, भनेको तिमीले कति रह्यो 3 factorial minus 1 by 4 factorial plus 1 by 4 factorial आउँछ। प्याटर्न गर्ने हो भने यो अब नलेख्ने भयो होइन, प्लस डट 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 छ है। अब तिम्रो के देख्यौ भन्दाखेरि तिमीले प्याटर्न हेर न, प्याटर्न चाहिँ तिम्रो 1 छ, यो र यो कट गर्न पाइयो, यो र यो कट गर्न पायो, यो र अब यहाँ डट डट यहाँ जुन छ नि यो डट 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 डटभित्र नि 1 बाई 4 फ्याक्टोरियल छ के, बुझ्यौ नि। यसरी छ, यहाँ माइनस यसरी छ, बुझ्यौ नि। योसित नि यो काटिन्छ क्या यहाँ डट डटभित्र, भनेपछि यो 1 बाहेक यो पछाडिका सबै काटिने रहेछन्, 0 हुने रहेछ। भनेपछि रह्यो तिम्रो कति 1 मात्र रह्यो, पछाडिका कट भए, भनेपछि तिम्रो आरएचएस प्रुफ भयो, ठिक छ। ल यो नि गरियो र यो भिडियोको लागि यति लास्ट क्वेसन। यो चाहिँ बेसिक चाहिँ हामीले सबै जानियो। अब चाहिँ हामी लङ क्वेसन गरिन्छ। यो चाहिँ इन्ट्रान्समा पनि यस्तो यस्तो क्वेसन आउँछ। अनि लङ क्वेसन रिलेटेड नि बोर्डमा त अभियसली 4 मार्क्समा अनि एज वेल इन्ट्रान्समा पनि तिमीलाई 2 मार्क्समा 1 मार्क्समा सोधिरहेको छ है। ल thank you students, राम्रोसँग पढ, एकदमै इजी छ। सुरुमा गाह्रो होला तर आफूले पढिराखेपछि यसो एक दुईचोटि प्र्याक्टिस गरिदिने बित्तिकै इजी हुन्छ, एकदमै जानिहालिन्छ, जसले पनि जान्न सक्छ।